पन्नाकाजी शाक्य। तिरिरी मुरली बज्यो बनैमा, मनैमा लौ माया नमारे। यो गीत पन्नाकाजी शाक्यले गाउनुभएको हो। उहाँले यस्ता धेरै गीत गाउनुभएको छ। गायन मात्र होइन, सङ्गीत र चित्रकलामा पनि उत्तिकै निपुण पन्नाकाजी ठूला प्रतिभा हुनुहुन्छ। विक्रम सम्वत 1988 पुसमा काठमाडौँको ओमबहालमा उहाँको जन्म भएको हो। राजा महेन्द्र मेचबाट लड्दा। म हाम्रा 7 दाजुभाइमा सबभन्दा कान्छो रहेछु। सबै दाजुहरूको सानैमा मृत्यु भएछ र म मात्र बाँचेछु। यसरी एक्लो छोराका रूपमा बाँचेकोले आमा बुवा मलाई औधी माया गर्नुहुन्थ्यो। जोर गणेश स्थानमा हाम्रो सबैभन्दा ठुलो घर थियो। सबैले ठुलो घरका रूपमा चिन्ने भएकोले हाम्रो घरलाई जाँछे भनिन्थ्यो। हाम्रो घरमा प्रत्येक साँझ पञ्चभजन र हरिकीर्तन चल्थ्यो। भजन कीर्तनमा बुबा मजासँग हार्मोनियम बजाउनुहुन्थ्यो। त्यसो त हाम्रा बाबु बाजे नै चित्रकला र मूर्तिकलामा पनि पोख्त हुनुहुन्थ्यो। आफ्नै घरमा हुने भजन कीर्तनमा बस्दा बस्दै म हार्मोनियम वादनमा दक्ष भएँ। सङ्गीततर्फ नै मेरो आकर्षण बढ्न थाल्यो। वास्तवमा टोलभरिका मानिस जम्मा भई सम्पन्न हुने सन्ध्याकालीन भजन कीर्तनका कार्यक्रम निकै रमाइला पनि हुन्थे। उतिखेर स्कुलहरू अति कम थिए। मेरो अक्षराम्भ र सुरुको पढाइ हाकु पाठशालाबाट भयो। त्यहाँ दुरुस्तै भानुभक्त आचार्य जस्ता देखिने एकजना गुरुले पढाउँथे। गुरु लबेदा सुरुवाल र बिर्के टोपी लगाउँथे। तिनको हातमा सधैँ नै बेतको लौरो हुन्थ्यो। हामी रातमातो पोतेको सिलोट लिएर स्कुल जान्थ्यौँ र त्यसैमा लेख्ने अभ्यास गर्थ्यौँ। गुरुले हामीसँगै पढ्ने एकजनालाई मनिटर राखेका थिए। मैले चाँडो सिलोट भर्ने उद्देश्यले ठुला ठुला अक्षर लेखेको थिएँ। मनिटरले त्यो देखेर लेखेको मिलेन भन्दै मलाई पिट्यो। म पनि सानैदेखि निडर स्वभावको मान्छे थिएँ। गुरुसँग बोल्न सबै डराउँथे, तर मैले मनिटरले पिटेको कुरा गुरुलाई भने। गुरुले मनिटरसँग सोध्नुभयो र सानो अक्षर लेख न पन्नाकाजी भनेर छाडिदिनु भयो। अर्को दिनदेखि कुट्छ भनेर म स्कुल जानै मानिनँ। आमाले पनि कुट्छ भने नजाउ न त भन्नुभयो। म एक्लो छोरा भएकोले त्यस्तो माया गरिएको रहेछ। हाकु स्कुल छाडेपछि मलाई जनसेवा हल नजिकैको पब्लिक स्कुलमा भर्ना गरियो। त्यहाँ मेरा मामा दमनराज तुलाधर पनि पढाउनुहुन्थ्यो। त्यहाँ पनि अमरबाबु भन्ने एकजना निर्दयी मार्साब थिए। धोती लगाउने कालो अनुहार भएका ती बङ्गालीमा दया माया नै छैन जस्तो लाग्थ्यो। पेटको लौरोले चुट्न मात्र होइन, कान निमोठ्न पनि उनी चुक्दैनथे। मैले पनि अमरबाबुको पिटाइ निकै खाएको छु। आज पनि आफ्नो कान कमजोर हुनाको कारण कतै त्यो बेला अमरबाबुले निमोठेर नै त होइन जस्तो लाग्छ। परमानन्द बज्राचार्य र भुवनेश्वर अमात्य मेरा अति मिल्ने साथी थिए। परमानन्द राम्रो कविता लेख्थ्यो, भुवनेश्वर चाहिँ गाउन जान्दथ्यो। हामी तिनजना मिलेर गाउने, नाच्ने, घुमफिर गर्ने गर्थ्यौँ। भुवनेश्वरको घरमा रामराज पौडेल नामका एकजना साथी थिए। उनी पनि लेख्नमा खप्पिस थिए। उनी हेमन कुमारका गीत लेखिदिन्थे र हामी गाउने अभ्यास गर्थ्यौँ। कवि सिद्धिचरण पनि हाम्रो साथी हुन्। नाच बनाउने काममा उनी हामीलाई सघाउने र सल्लाह दिने गर्थे। एकपटक उनकै सल्लाहमा हामीले भारतका प्रसिद्ध लेखक कुशवाकान्तको रचनामा आधारित गीत बनायौँ। त्यो रचनामा राजकुमारको घोडाले कति किरा कुल्चिन्छ भन्ने भावना थियो। त्यसमा व्यक्त व्यङ्ग्यका कारण हामीलाई प्रहरीले समात्यो। त्यो नाच अन्त देखाउन नपाउने शर्तमा पछि हामीलाई छाडियो। प्रजातान्त्रिक आन्दोलनका क्रममा 8 महिनासम्म मैले जेलको सजाय पनि भोगेको छु। गणेशमान सिंहसँग पनि मेरो राम्रो सम्बन्ध थियो। म उनी कहाँ गइरहन्थेँ। मैले उनको एउटा स्केच मुहार चित्र पनि बनाइदिएको थिएँ। उनी त्यो खुब मन पराउँथे। तत्कालीन युवराज महेन्द्र सरकार 8 नम्बरको गाडी चढेर बरोबर गणेशमानजी कहाँ सवार हुन्थे। 2007 साल चैतमा रेडियो नेपाल खुल्यो। वैशाखदेखि मैले त्यहाँ काम गर्न थालेँ। म रेडियोमा प्रवेश गर्दा तारिणी प्रसाद, जनार्दन सम, उस्ताद गणेशलाल, गोविन्दलाल नेपाली, श्यामदास वैष्णव, हरिप्रसाद रिमाल र रश्मि राज्यलक्ष्मी मात्र त्यहाँ थिए। रेडियोमा काम गर्दाका थुप्रै स्मरणीय घटना छन्। एक रातको कुरा हो, हामी कार्यक्रम प्रसारण गरिरहेका थियौँ। मैले यसो हेरेको महारानीसहित महेन्द्र सरकार सवार भएछ। म तल आएँ। सरकारबाट के हुँदैछ सोधी बक्स्यो। मैले प्रोग्राम राम्रो छैन भने। सरकारबाट म भित्र आउनुहुन्छ भनी सोधनी बक्स्यो। मैले गणेशलाललाई सोध्नुपर्छ भने। सोधेर आऊ भनी सरकारबाट हुकुम भएपछि मैले गणेशलाललाई भने। गणेशलाल छक्क परे। मैले सरकारलाई भित्र लगेँ। स्टुडियोमा 4वटा मेच थिए, जसमा 2वटा त खुट्टा भाँचिएको थियो। खुट्टा भाँचिएको मेचलाई भित्तामा अड्याएर मिलाएँ। सरकार त्यही मेचमा राज भएछ। गणेशलालले 16वटा जलतरङ्ग सुमधुर स्वरमा एकसाथ बजाइदिए। राजा आनन्दले यसो हलिँदा भित्तामा अड्याएको मेच ग्याच्च भयो। सरकार लडिबक्स्यो। हामीले राजालाई उठायौँ। पछि राजाले गणेशलालसँग खुसी हुँदै के माग्छ भन्दा गणेशलालले भने, शुद्ध घिउ खान पाइएन सरकार, मिसावट छ। डेरामा बस्ने गणेशलालले केही नमागी यस्तो कुरा गर्नुको अर्थ मैले अझसम्म बुझ्न सकेको छैन। अन्धा भएर पनि जुनसुकै बाजा बजाउन र बजाउन सक्ने उस्ताद गणेशलाल, अन्धा भएर पनि जुनसुकै बाजा बनाउन र बजाउन सक्ने उस्ताद गणेशलाल जस्ता विलक्षण प्रतिभा दुर्लभ छन्। गोविन्दलाल नेपाली, नारायण गोपाल, गोपाल योन्जन, अम्बर गुरुङ जस्ता कलाकार सितिमिति जन्मदैनन्। भीमदर्शन रोका, भूपी शेरचन, शङ्कर लामिछाने, हरिभक्त कटवाल जस्ता रचनाकार कहाँ पाउने? यहाँ कसैको अस्तित्व कसैले नस्वीकार्ने प्रवृत्ति बढ्दैछ। हामीले कलाकार, प्रतिभा र स्रष्टा सर्जकको महत्त्व बुझ्नुपर्छ। कसलाई भन्ने? मेरा धेरै गीत रेडियो नेपालमै हराइएका छन्। मेरो चाकरी गर्ने बानी पनि छैन। पैसा नै सबै थोक होइन, यो त काल हो। एउटा खरोपतिसँग पनि के हुन्छ र? तर जीवन जिउनै पर्छ। जोगी भएर पनि हुँदैन। मान्छे सज्जन र मन सफा हुनुपर्छ।